रबि लामीछाने जस्तो एकदम पपुलर मान्छे, उहाँको पार्टीले त 20 सिट ल्यायो भने हामी जेनजीले गएर 10 सिट जितेर सदनमा कहिले कुरा राख्ने र कहिले कुरा गर्ने? आन्दोलनको माग आन्दोलनको सरकारले यदि पुरा गर्न सक्दैन भने देशमा समृद्धि कहिले आउन सक्दैन। फेरि यो आन्दोलन कहिले हुन्छ कहिले हुन्छ। त्यही भएर सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको। निकासका कुरा के भयो? रोजगारी कसले पायो? शिक्षा कसलाई सस्तो भयो?
अलि छोटो गरौँ।
बुढाहरूले लगेरै तपाईँलाई प्रधानमन्त्री बनायो। तपाईँ यत्रो चिफ जस्टिस भइसकेको मान्छे, तपाईँलाई चाहिँ कसैले भन्नुपर्छ यो आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन हो आन्दोलनको मर्म। फ्रस्ट्रेसन घटाइदिनुहोस्, त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। पैसा भयो भने मान्छे अब गाडी एकदम सस्पेन्सन भएको गाडी चढेर हिँड्छ, उसले खाल्टाखुल्टी पनि फिल गर्दैन। भएकै कुरा हो है, सुन्दाखेरि हाँस उठ्ला आफ्नै ठाउँमा छ। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन। यसमा चाहिँ आर्थिक उछाल नभएको कारण यो भनेको 5 वर्ष सरकार नभएर हो। 8 महिनामा बन्छ, 12 महिनामा बन्छ, 14 महिनामा बन्छ, मन्त्री हजारौँ हजार, प्रधानमन्त्री सयौँ। अनि यो तरिकामा चाहिँ एउटाको नीति परियोजना अर्कोले कम्प्लिट गर्छ त? 5 वर्ष देऊ त ल एउटालाई, गधालाई केही दिए पनि केही न केही चाहिँ गर्छ। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन, कुरै छैन त्यसको। I think मुख्य कुरा त्यो हुनुपर्छ। रोजगारी र राम्रो पारिश्रमिक सहित नेपाली जनतालाई धनी, सुखी र समृद्ध बनाउने उद्योग, जलविद्युत, पर्यटन, IT लगायत समृद्धिमूलक क्षेत्रमा नीति कार्ययोजना बनाउने र निर्देशन दिने स्थायी शक्तिशाली आयोग गठन। पैसा चाहिँ सायद मुख्य समस्या हो। पैसा भयो भने मान्छे अब गाडी एकदम सस्पेन्सन भएको गाडी चढेर हिँड्छ, उसले खाल्टाखुल्टी पनि फिल गर्दैन। भएकै कुरा हो है, सुन्दाखेरि हाँस उठ्ला आफ्नै ठाउँमा छ। पैसा भयो भने हेल्थ केयर जति महँगो भए पनि अप्ठ्यारो पर्दैन, पैसा भयो भने शिक्षा जति महँगो भए पनि अप्ठ्यारो पर्दैन। हेल्थ केयरलाई फ्री गराउनु भने राज्यको कुरा, हामीलाई राज्यको बानी व्यवहार त थाहा छँदैछ। तर यदि नागरिक धनी भयो भने जुन ठाउँमा गएर जे पनि गर्न सक्ने क्षमता त आउँछ नि। यो फ्रस्ट्रेसन हो, यो जुन आन्दोलन भएको थियो योपालि, यो फेरि दोहोरिँदैन। यी कुराबाट पो निकास निकाल्ने हो त। खोइ त अनि प्रधानमन्त्री केही गर्नु भएन। अनि निर्वाचनमा गएर अब तिम्रो माग पुरा गर भाइ भनेर भन्दाखेरि रबि लामीछाने जस्तो एकदम पपुलर मान्छे, उहाँको पार्टीले त 20 सिट ल्यायो भने हामी जेनजीले गएर 10 सिट जितेर सदनमा कहिले कुरा राख्ने र कहिले कुरा गर्ने? आन्दोलनको माग आन्दोलनको सरकारले यदि पुरा गर्न सक्दैन भने देशमा समृद्धि कहिले आउन सक्दैन। फेरि यो आन्दोलन कहिले हुन्छ कहिले हुन्छ। त्यही भएर सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको। निकासका कुरा के भयो? रोजगारी कसले पायो? शिक्षा कसलाई सस्तो भयो?
अलि छोटो गरौँ है सर।
हस् हस्, यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। निकास के हो भनेर कसैलाई नसोध्नुहोस्, म्यान्डेट के हो भनेर तपाईँ आफै बुझ्नुहोस्। एउटा त बुढाहरूले लगेरै तपाईँलाई प्रधानमन्त्री बनायो। तपाईँ यत्रो चिफ जस्टिस भइसकेको मान्छे, तपाईँलाई चाहिँ कसैले भन्नुपर्छ यो आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन हो आन्दोलनको मर्म। फ्रस्ट्रेसन घटाइदिनुहोस्, त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। अस्ति भएको ललिपप सम्झौता, म चाहिँ ललिपपै भन्छु किनभने त्यो संविधान सुधार आयोग गठन गर्ने कुरा छ, तर तपाईँसँग क्षमता छ, प्रतिनिधि सभा त केही पनि छैन भने संविधान संशोधन कहाँबाट गर्नुहुन्छ? कि खालि लेखेर मात्र छोडिदिने अनि अर्को सरकारले बनाऊ भन्नुहुन्छ? तपाईँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि त्यतिखेर त्यो सम्झौता गर्दाखेरि सबै दललाई कन्फिडेन्समा लिनु पर्थ्यो। हो, मेरो व्यक्तिगत प्रेफरेन्स छैन, दललाई यो दल मन पर्दैन, यो पात्र मन पर्दैन भने त्यो आफ्नै ठाउँमा छ। तर राजनीतिक सम्झौता आन्दोलनपछि जहिले सर्वपक्षीय हुनुपर्छ, त्यो गर्नु भएन। त्यसपछि तुरुन्तै कुनै दलले पनि म सम्झौता मान्दिनँ भनिसके। भनेपछि त्यो अब भनौँ न आन्दोलनमा चाहिँ घाइते हुनुभएको सब हुनुभएकोहरूलाई सब त्यो निकासका कुरा लेखिएको छ, त्यो केही पनि हुनेवाला होइन, किनभने त्यो सर्वमान्य सम्झौता नै होइन। त्यतिखेरै रिजेक्ट गरिसके। अब आउनेवाला सरकार फेरि पुराना दलले बनाउँछन्, उनीहरूले अहिले कुरा मान्दिनँ भनिसकेका छन्, त्यो तपाईँले थाहा थिएन त? यस्तो काम गर्नु भएन। ल हस्, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद, धन्यवाद। अब छोटकरीमा राखौँ।